एक रुपियाँ पनि लाग्दैन। दमकमा पनि कतिजनालाई थाहा नहुन सक्छ। अब भने पछाडि त फेरि ए लाएरै खान्छु नि फेरि ल हुन्छ।
खुसी लाग्यो सुजलिङ बहिनी चाहिँ क्यामेरा मात्रै हुन्छ, रियलमा नि त्यस्तै रहेछ।
सबैको लाइफमा स्ट्रगल प्रब्लम भन्ने हुन्छ। जाउँ घुम्न दमक सँगसँगै। फोहोर लाग्छ होला, के गर्नु, फोहोर लाग्छ होला। के साह्रो क्युट हो मेरो सोल्टिनी। रमाइलो हुनेवाला छ, धमाका हुनेवाला छ, मजा हुनेवाला छ। सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sejling Raini, back again with the new video. अनि मैले आज भिडियो स्टार्ट गर्दैछु, देखिहाल्नुभयो होला हाम्रो आफ्नै बारीबाट। Because बारीमा के छ, बारीभरि साग छ, पकायो भने पाक्छ। तर म नपकाइकन खान्छु। म यो लेटस बिना चाहिँ म खाना खाँदिनँ प्राय यो मर्निङ टाइममा चाहिँ होइन। मलाई चाहिन्छ चाहिन्छ चाहिन्छ, अब कहिलेसम्म हुन्छ त्यो भइन्जेलसम्म म खान्छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि हिजोको भ्लग हेर्नुभयो होला, हिजोको भ्लगमा सबैजनाले कति मिठो मिठो कमेन्टहरू लेखिदिनु भएको थियो। Thank you so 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 much है। अब कति धेरै एप्रिसिएट गर्नुहुन्छ, प्लस हुन्छ नि कति हिजो मैले के कुरा सेयर गरेको छु, के भयो कसो भयो भनेर हिजोकै भ्लगमा हेर्नु जानु होला। अनि कतिजनाको रिलेटेबल लाइक त्यही भएर फिल हुन्छ कि एउटा कहिले कहिले तपाईँलाई डाउन फिल हुँदैछ र केही प्रब्लम भइरहेको छ भने you're not only the one, सबैजनालाई हुन्छ है। सबैको लाइफमा स्ट्रगल प्रब्लम भन्ने हुन्छ। तर यति हो कि हामी आफूले त्यो आफ्नो सबैसँग प्रब्लमहरू हुन्छ लाइफमा, तर त्यो प्रब्लमलाई चाहिँ कसरी फेस गर्ने, आफैले फेस गर्नुपर्छ र कसरी फेस गर्ने भन्ने कुराहरू चाहिँ कहिले पनि बिर्सनु हुँदैन। आफ्नो प्रब्लमहरूबाट चाहिँ भाग्नु हुँदैन। लाइक स्टार्टिङमै के भन्दैछ यो सिजलिङले आज भनेर भन्नुहुन्छ भने हिजोको भ्लग गएर हेर्नु होला होइन। अब कतिजनाले आज मात्रै जोइन हुनुभएको हुनसक्छ नि त। So welcome to my channel. नयाँ हुनुहुन्छ भने म चाहिँ सिजलिङ रोहिणी है त। सिजलिङ रोहिणी मात्र होइन, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी हो नि फेरि ल। अनि आजको भिडियो त बाई the टाइटलबाटै थाहा पाइसक्नु भएको छ, म जाँदैछु दमक। हातैको घडी कम छैन, दमकमा पनि कम छैन, होलीमा खेलौला रङरङ्गै, जाउँ घुम्न दमक सँगसँगै। हो जाऊँ ल दमक, तर एकछिनमा पहिला खानासाना खाऊँ, फ्रेस हौँ। फ्रेस त भएको तर सावर लिनु पर्यो र डबल फ्रेस भए पछाडि जानुपर्छ ल। ए यति बाँकी छ साग, यति बाँकी छ, टन्नै पुग्छ मलाई। ए अनि म कमेन्टहरू सबै नै हेर्छु नि त होइन। अब भ्याएको बेलामा त सबैमा रियाक्ट पनि गर्छु, रिप्लाई पनि गरिराखेको हुन्छु, तर पनि सर कमेन्टहरू हेर्छु। मलाई थाहा हुन्छ कि हजुरहरूले के कमेन्ट गर्नुहुन्छ, कति माया गर्नुहुन्छ भनेर है। अनि त्यस पछाडि त्यहाँ कतिले लेख्नु भएको थियो मलाई त लेटस मन पर्दैन तर पनि लाइक राम्रो देखिन्छ, त्यही भएर मैले चाहिँ रोपेको छु बहिनी पनि भन्नुभएको थियो। त्यो पनि ठिक छ, राम्रो हेर्दा पनि राम्रो, तर मनपर्नेलाई चाहिँ ओभर मनपर्छ। लाइक मी, मलाई चाहिँ एकदमै मनपर्छ होइन। अनि अस्ति सुँगुरको मासुमा पनि हालेर खाएको थियो फर्स्ट टाइम, मिठै भएको थियो क्या। लाइक छि नमिठो, रायोको साग नै बेस्ट, रायोको सागै चाहिन्छ भन्ने पनि भएन, मिठो भयो, त्यसरी पनि खानु हुँदा हुँदो रहेछ। तर काँचो भनेको काँचो नै हुन्छ यो खाने, तर सुँगुरको मासुमा हालेर खानु हुँदा पनि त्यो अझै नमिठो चाहिँ भएन क्या, मिठो भयो। तपाईँहरूले पनि ट्राई गर्नुभएको छैन भने चाहिँ ट्राई गर्नुहोस् ल। ल ल भन्नुहोस् न हौ, के साह्रो हौ, आम्मामा हेर्नु न, ल पनि नभन्नु भएको। ल ल ल ल गाइज, म चाहिँ खानासाना खाएर रेडी भएर चाहिँ जाँदैछु दमक। दमकमा गएर सोल्टिनीलाई भेट्नु छ। अनि एकछिन घुमेर भरे फर्केर आउँछु। बाई मम्मीहरू, बाई भाउजूहरू।
फर्केर आउँछु भनेर चाहिँ अब आउने हो नि त, ढुक्क मान।
आउँछु नि, कहाँ हौ अनि त्यता त्यतै त कहाँ जानु फर्केर।
छोरीले पक्का पनि काका बाहरूलाई ठुलो बा।
आज चाहिँ I'm wearing my new sneaker, मजाले दामी। फोहोर लाग्छ होला, के गर्नु, फोहोर लाग्छ होला, फोहोर चाहिँ नलागोस् है। ला म यो लेस कसरी लगाएको हौ, म जहाँ पाइँदै खाँदिरहेको रहेछु हौ सबै यत्तिकै। त्यो आफ्नो फेभरेट कुराहरू, आफूलाई मनपर्ने आफ्नो बेस्ट कुराहरू लगाउँदाखेरि त्यो छुट्टै लेभल अफ त्यो भित्रैदेखि हुन्छ नि, वाउ I'm wearing this, यस्तो भइरहेको छ भन्ने हुन्छ नि। जस्तै अब कतिलाई ड्रेसहरू लगाएर बडीमा टक्क फिटहरू भयो भने कस्तो फिट भयो भने राम्रो लाग्छ होला, ओर लाइक कसैलाई त्यो कुर्ताहरू लगाउँदा त्यस्तो हुन्छ नि। मलाई चाहिँ फेरि नमस्ते कसम, म त अति हो अति। नमस्ते नमस्ते, भुइँमा फोहोर लाग्छ होला हौ, यसरी नै जानुपर्छ होला। ल सुरुङ्गा त आयो कि गाइस, अहिले यो यस्तो सानो गाडीहरू पनि जानु त जान्छ, तर कहाँसम्म हो थाहा यो सोध्छु ल एकचोटि। एक्सक्युज मी, यो गाडी कहाँसम्म जान्छ? हजुर दमक जान्छ? सानो गाडीमा जानु पर्यो। कता हो? खोल्नु जान्दिनँ त हौ।
गाइज मैले सुनेको चाहिँ थिएँ क्या, अरू बेला सुनेको भन्नाले मलाई देखिरहेको हुन्थ्यो कि सधैँ लोकल बसमा जान्थेँ नि त। अनि आज चाहिँ गाडीमा, र यो गाडीहरू पनि यताउतै गर्छ होला, तर कहाँसम्म जान्छ चाहिँ मलाई थाहा छैन। दाइ कहाँसम्म जान्छ यो गाडी? विराटनगर। ए त्यो भाडा चाहिँ सेम हो? ए सेम भाडा, सजिलै तपाईँहरू पनि चढ्नु होला है। म नि होइन अरू बेला भन्दा यस्तो स्पिडमा आइपुग्यो, यस्तो स्पिड हुन्छ नि क्या छिटो ल्याइदिनु भयो होइन। तपाईँहरू पनि जाँदै हुन्छ भने लाइक अरू बेला लोकल बसमा चढ्नुहुन्छ नि, लाइक विराटनगर धरान यताउता छ भने तपाईँहरू पनि यस्तो गाडी देख्नुभयो भने चढिहाल्नु। कति मान्छेलाई चाहिँ थाहा रहेनछ क्या यो इलेक्ट्रिक गाडीमा त्यो जस्ट सबै तपाईँहरूको भाडा उति नै लाग्छ होइन, सजिलो पनि छिटो पनि। तर म चाहिँ निदाएर आइपुगेँ। अब म सोल्टिनीको रुम जान्छु, जाउँ न दाइ।
बस्नु न अनि, बस्नुहुन्न।
ल बसेँ बसेँ, बस्नु न अनि बस्नुहुन्न अरे। सोल्टिनीको रुममा जान्छ अनि सोल्टिनीसँग हल्का यसो निस्किनु पर्यो। दमक बजार, दमक बजार है, दमक बजार। अब चाहिँ साथीहरू समर स्टार्ट हुँदैछ। हाई सोल्स, मेरो सोल चाहिँ फाइनली भेट भयो। लु जाउँ कता हो ल सोल्टिनीकोमा अब एकछिन रेस्ट हानेर जान्छु। म त कस्तो चाहिँ निदाएँ, कस्तो चाहिँ निदाएँ क्या त्यो गाडीहरूमा। तपाईँहरू पनि हिँड्नु है, हेर्नु, मेरो त्यो आफ्नो गाडी पनि होइन, तर तपाईँहरूलाई पनि कम्फोर्टेबल होस्, सजिलो होस् भनेर क्या, छिटो पनि सजिलो पनि एकदमै त्यो हुन्छ नि। अरू त्यो हाम्रो लोकल बसहरू त घ्याच्याक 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 रोकेको रोके यताउता हुन्छ नि, त्यस्तो पनि हुँदैन। मजाले भेट्न पाउन सक्नुहुन्छ है। पहिलाभन्दा गाडीको सङ्ख्याहरू चाहिँ अलिक, गाडीको नम्बरहरू चाहिँ अलिक बढेको छ, अब अझै बढ्छ होला क्या त्यो वाला गाडीको चाहिँ। धरानदेखि पनि छ भन्नुहुँदै थियो दुई तिनवटा त्यो दाइले, तर धरानबाट त म कहिल्यै आएको छुइनँ। सजिलो चाहिँ हुन्थ्यो है धरानहरूबाट, झन् म कति गइरहेको हुन्छु नि त यताउता। विराटनगरसम्मको रहेछ यो गाडी चाहिँ। ए अन्त यत्तिको चाहिँ हुनु पऱ्यो नि त। म टक्क आएँ सोल्टिनीकोमा छिरेको ल भनेर होइन, एक घन्टा जति सुत्यो होला, मतलब निदाउनु चाहिँ निदाएन, रेस्ट गरेँ। अनि त्यस पछाडि चाहिँ फेरि चल्दिएको बाहिर। मलाई फेरि सेड्सहरू पनि हेर्नु छ नि, तर म त एकदमै सेड्सको त ओभर फेरि थाहा छ होला नि, फेरि लिइरहेको हुन्छ हजुरहरूलाई थाहा छ होला।
गाडीले
अनि त्यहाँ जाने सोल्टिनीसँग हेर्न ओर्न, अनि त्यसपछि कहीँ खानु जाउँ न। सोल्टिनीले पनि आउनुहोस् म तपाईँलाई के अरे दमकको
नजारा देखाउनु लागेको क्या, दमक घुमाइदिने क्या पुरा सोल्टिनीलाई।
म पुरा त कहाँ घुमिसकिन्छ कम त। म पहिला लाग्थ्यो कि यसरी यो हाइवे मात्रै हिँड्थ्यो नि त, यति हो दमक, भित्रभित्र कत्रो छ के। म उताको साइड मात्रै गएको, यताको साइड त आएको छुइनँ। यता चाहिँ के भन्छ?
यो साइड यसलाई सेतुमारी रोड,
कत्रो हो के रोड अरे?
सेतुमारी रोड भन्छ यसलाई चाहिँ।
सेतुमारी रोड।
अँ यस,
सेतुमारी रोडमा चाहिँ सोल्टिनी चाहिँ अब टक्क हिँड्दैछु है पुरै। यहाँबाट त्यो उयो कति न्युमी कति टाढा हो?
उतै माथि हो, ऊ त्यो बोर्ड
ए कतिजनाले सोध्नुहुन्छ नि त कताबाट लिनुहुन्छ के लिनुहुन्छ भन्दै।
मेरो
लु जाउँ न त, म देखाइहाल्छु नि। हस् हजुरहरूलाई भोक भोक पनि लाग्दैछ हौ मलाई त, तर पहिला त्यहाँ जाउँ अनि त्यस पछाडि सेड्सहरू लिउँ। यसो हो नि त, फेरि मलाई सबैले पनि मलाई चाहिँ सुहाउँदैन क्या। अनि अब आफ्नो आफ्नो फेस स्ट्रक्चर अनुसार पनि हुन्छ नि त, त्यहाँ हेरौँ ओरौँ। अरू बेला त अब काठमाडौँहरूतिर लिन्थेँ, यहाँबाट पनि लिनुपर्ने हुन्छ। फेसमा अन फेस मिल्ने भयो भने चाहिँ लोकेसनहरू पनि म हजुरहरूलाई देखाउँछु नि। आज मैले के बिर्सेछु भन्नु न गाइस, मेरो माइक बिर्सेछु। माइक तर केही छैन, माइक नभए पनि मेरो स्वरै काफी छ। तर यस्तो हो, भिडभाडमा चाहिँ अब हल्का माइक चाहिन्छ, सो that अब बाहिरको साउन्डहरू नआओस् भनेर होइन। नत्र भने त सिजलिङ रोहिणीको आवाज काफी छ, आवाज कहिले कहिले त माइक लाउँदाखेरि त बेसी पो भइरहेको हुन्छ क्या त्यो
च्याङ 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 च्याङ।
लु है सोल्टिनी त एक्लै सुई सुई सुई, मान्छे साइडमा छ छैन मतलब छैन, यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ है। कहाँ हौ यहाँ बाटो काटौँ न हौ, मलाई बाटो कटाउनु है सोल्टिनी, हात पक्रेर नजाने।
हात पक्रेर हौ।
सो गाइस मैले चाहिँ सेड्सहरू हेर्ने भनेर भनेको थिएँ नि त न्यु म्युमा, अनि दमकमा पनि कतिजनालाई थाहा नहुन सक्छ यहाँ नि स्टोर छ भनेर। मैले अरू बेला चाहिँ म कता कताबाट लिइरहेको हुन्छु, त्यो त हजुरहरूले देख्नुभएको। तर दमकमा पनि न्यु म्युको आउटलेट छ, अति दामी दामी छ। मैले भित्र नै गएर आइसकेँ, तर एउटा लोकेसन टक्कसँगले मान्छेहरूलाई कन्फ्युज नहोस् न भन्ने तरिकाले चाहिँ मैले यहाँ देखाइरहेको छु। यो चाहिँ बेलडङ्गी रोडको डिम्याक्स हलमा छ। अनि भित्र गएर हेरौँ कस्तो कस्तो सेट छ। अब योहरू पनि सबै न्यु म्युबाट नै हो होइन। तपाईँहरूले कतिले सोधिराख्नु भएको हुन्छ नि त, स्पेसली मलाई इन्स्टाग्राममा टेक्स्टहरू आइरहेको हुन्छ क्या, कहाँबाट लिनुभएको कहाँबाट लिनुभएको भनेर। Every shades are from New Miu. अनि गाइस अर्को कुरा भनेको चाहिँ नि न्यु म्युमा चाहिँ फ्री I checkup पनि तपाईँहरूलाई एक रुपियाँ पनि लाग्दैन। तपाईँहरू जो कोही पनि आएर चाहिँ I checkup गर्न सक्नुहुन्छ। लोकेसन त मैले हजुरहरूलाई देखाइसकेँ डिम्याक्स मलमा। तपाईँहरू पनि आफ्नो जो कोही पनि लिएर आउन सक्नुहुन्छ, साथीभाइ मम्मीहरू लिएर आउनु सक्नुहुन्छ। सो I checkup पनि गराउनु होला। अनि म पनि गर्न गइरहेको छु, किनभने हजुरहरूलाई थाहा छ मेरो I problem छ भनेर। राम्रोसँग मैले चेकअप नगराएको पनि कति धेरै भइसक्यो नि त, पावर पनि बढी नै सक्यो जस्तो लाग्दैछ। सो let's go, के कस्तो भयो म चाहिँ चेकअप गराउँछु इन फ्री अफ कस्ट। मेरो चाहिँ आँखा चाहिँ ध्वस्तै भइसकेको छ जस्तो लाग्छ घरिघरि त। I can't C अलिकति परको पनि क्या प्रपरली म देख्दै देख्दिनँ। अब यहाँबाट थाहा हुन्छ कतिको कमजोरी भएछ। पहिला चाहिँ -0.75 -0.75 हो दुवैवटामा। अब मेरो अझै बढ्यो कि के भयो, let's see है त। यो जति पनि यो चेकअप गर्दै हुनुहुन्छ नि सबै तपाईँलाई केही पनि कस्ट लाग्दैन है। Q Q B E U M U W I N V W Q Y Y N, it's too blurry, like यस्तो गरेर मात्रै देख्न सक्छु क्या त्यो।
अहिले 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 लेफ्ट आँखाले भन्नुहोस्।
अहिले लेफ्टले
हजुर, अहिले देख्नुहुँदैछ?
HXCN XRWVS केही देख्दिनँ गाइस, म त के भएको, छिट्टै बुढो हुँदा त झन् के हुन्छु होला।
अहिले अहिले जेडलाई हेरिराख्नुहोस् ल।
जेडलाई मैले चाहिँ मेरो I checkup चाहिँ गरेँ and free of cost. Thankfully मेरो पावर चाहिँ बढेको रहेनछ, दुवै पहिला जति थियो त्यति नै रहेछ होइन, तर आई चाहिँ ओभरै ड्राई भएको रहेछ। त्यो पनि चेक गरिदिनु भयो, तपाईँहरू पनि आएर चेक गराउन सक्नुहुन्छ अनि यहाँ सेट्सहरू लिन सक्नुहुन्छ। प्लस पावरवाला चस्मा भयो भने तपाईँहरूको पावर यहीँ चेक गरेर पनि यहीँ लिन सक्नुहुन्छ। मेरो चाहिँ ड्राइनेस त नि कति रहेछ थाहा छ, 15 15 का इक्वल, त्यो पनि सबै मैले चेकअप गराएँ। प्लिज do visit दमकको न्यू म्यू, अनि तपाईँहरूले चाहिँ दामी दामी सेट्सहरू पनि लिन सक्नुहुन्छ है यहाँबाट। ल म पनि लिन्छु दुईवटा अब हेरेर। अरू बेला त कुन टाइपकोहरू लिइरहेको हुन्छु भनेर हजुरलाई थाहा छैन होइन। यसपालि चाहिँ मैले डिफ्रेन्ट लिएँ, किन भन्दाखेरि अब मलाई हुन्छ नि हाइकिङहरू जाँदा पछि ट्रेकिङहरू जाँदा पनि काम लाग्छ नि त, त्यही भएर चाहिँ स्पोर्टी मर्क्युरी सनग्लासमा चाहिँ जान्छु नि फेरि यो लगाएर। अनि मलाई अर्को मन परेको भनेको चाहिँ यो मन परेको छ, टक्कसँगले कपाल सपाल छोडेर होइन, राम्रो देख्छ होला है। सुहायो सोल्टी नि गाइस, भनिदिनु है सुहायो कि सुहाएन भनेर।
बब्बाल
यो कहाँबाट लिएको? सबै न्यु म्युबाट नै फेरि सबै अहिलेसम्म मैले लगाएको सेट्सहरू सबै न्यु म्युबाट हो क्या। सो गाइज मैले चाहिँ यहाँ न्यु म्यू पनि आएँ, हजुरहरूलाई लोकेसन पनि देखाएँ, प्लस मेरो I checkup पनि गराएँ अन फ्री अफ कस्ट, सबै हजुरहरूलाई देखाएँ। तपाईँहरू पनि आउनु होला प्लिज, आएर भन्नु हुँदा हुन्छ। भिडियो हेरेर आएको हामी त यहाँ I checkup पनि हुन्छ अरे, चस्माहरू पनि दामी दामी देखेको थिएँ, सिजलिङ दादाले लगेको जस्तो देखाउनु न भन्नु हुँदा नि हुन्छ। प्लिज आउनुहोस् ल, आउनै पर्ने हुन्छ है। मलाई माया गर्ने मान्छेहरू त आउनुहुन्छ, मलाई याद छ। यताबाट जाउँ न एकछिन। अब चाहिँ नि हेलो, अब चाहिँ हामीलाई भोक पनि लाग्यो कि सोल्टिनी र म चाहिँ खानु जानु पऱ्यो मजाले, गमको गम भोक लाग्यो। हाइकिङै किन जानु पऱ्यो, ट्रेकिङै किन जानु पऱ्यो यो लगाएर? म त यो लगाएर यत्तिकै पनि अब यत्तिकै खाइदिन्छु यहाँ, क्या दामी लाग्यो। तपाईँहरूलाई पनि चाहिन्छ भने नि प्लिज गएर लिनुहोस् ल। यो अरू अप्सनमा पनि थियो, अरू कलरमा पनि थियो, प्लस अझै थियो होला हौ। कस्तो दामी लागेको क्या मलाई, I don't know अब मलाई कस्तो देखिरहेको छ होइन। सोल्टिनी भनिदिनुहोस्।
बब्बाल दामी च्वाक
Thank you so much. कहाँ किनेको भनेर त थाहा पाउनु होला नि, न्यु वे दमकमा है, फेरि गएर लिइहाल्नुहोस् नि। अब भने पछाडि त फेरि ए लाएरै खान्छु नि फेरि। ल गाइज मेरो चाहिँ नि होइन फ्राइडेसम्ममा मैले जङ्क फुड नखाने भनेर भनेको थिएँ। अब यहाँ मलाई ओभर भोक लाग्यो हेर्नु, मैले अब यहाँ खाइदिएँ। यही लाएर खाँदाखेरि त झन् दामी देख्दैछ होला है।
बब्बाल।
होइन फेरि भोलिदेखि टुकुन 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 पिम्पल आइपो हाल्छ त मेरो त, कस्तो रियाक्सन क्या छिटो देखिहाल्छ। साँच्चै मलाई कसम 5-6 दिन पछाडि नै जङ्क फुड खाएँ, मुखमा अरू टेस्टै अर्कै भयो क्या, मेरो मुखको टेस्टै अर्कै भइसक्यो लिटरली, खाएको थिइनँ मैले। के साह्रो क्युट हो मेरो सोल्टिनी, खानु है मजाले,
ओके ल, यो चाहिँ हेर्नु न, यता माथि राखेर निस्काउनु।
केही हुँदैन केही हुँदैन, खानु न नलजाइकन सोल्टिनी। ला
म त डिजास्टर भयो। ल।
चाहिँ ल ल खाए ल।
ल खानुहोस् खानुहोस् सोल्टिनी, खानुहोस् ल। के साह्रो राम्रो हो मेरो सोल्टिनी त। आमामा आमामा पुकी मिठो भयो। यहाँ चाहिँ हाम्रो आयो पोर्क रिब्स I guess होइन।
यस,
अनि फाले एक एकवटा फाले हानिदिउँ। लु तातो चाहिँ बिस्तारै खानुहोस्। चेयर सोल्टिनी। तातो।
तातो तातो पनि छ।
म त टन्नै हुने रहेछु त सोल्टिनी। हाम्रो ताइपो त प्याकिङ गरेर लगाउँ है। जुसी मिठो छ। 4-5 दिन त जङ्क फुड बिना बाँचेको थिएँ यार। हाम्रो खाने स्टाइल चाहिँ फेरि यस्तो हो नि, यहाँ हेर्नु सक्नुहुन्छ रिब्स। आम्बो थम्नेल पनि एउटा हानिदिइहाल्नु मलाई यसरी। ओ भाइ साहब, गुन्डे नि भाइ यार। राइनी हो राइनी। मिठो। सोल्टिनी र म चाहिँ एकदमै मजाले दमदार पेटभरि खाएर चाहिँ चल्दिएको। अनि यहाँ मैले मेरो सानीलाई ताइपो पनि लगिदिँदैछु अनि मेरो सनग्लासेसहरू पनि लिएर हिँड्दैछु। सोल्टिनीले मलाई पशुहाटसम्म पुऱ्याइदिनुहुन्छ है सोल्टिनी।
हजुर, सोल्टिनीलाई पठाउनु परेन, भरे दमकमा हराउनु भयो भने फेरि।
I miss you. खासमा मेरो भोलि जाने पर्ने काम पनि यतैतिर हो, सामान लिएर आएको भए हुन्थेछ भन्दै सोल्टिनीले भन्दै हुनुहुन्छ कि दुवैजनाको बुद्धि चाहिँ किन नआएको अनि बुद्धि पनि हुनुपर्छ नि। कस्तो हो अन्त, म त रिस उठ्ने हो। राई लिम्बूको बुद्धि हुन्छ है। कस्तो मैले के भन्ने होला गेस गर्नु। भिडियो पनि अपलोड नगरी आएछु, अब गएर अपलोड गर्नुपर्छ। लास्ट बस पाउने हो कि होइन? पाउँछ पाउनु त है, तर पाउँछ है बिर्तामोड जाने। लु जति ए ऊ यस्तो गाडीमा जाँदा हुन्छ, यस्तो गाडीमा जाँदा नि हुन्छ हौ।
ल हुन्छ, यहीँ रोकिदिनु हुन्छ।
Bye Soltini, I love you. मेरो घरमा आउने पछि म आउँछु अनि त्यस पछाडि जानुपर्छ ल।
ल राम्रोसँग जानु है मेरो girl.
ल bye, Okay baby bye. म लास्टमा गएर बस्छु। लास्टमा नि के बस्नु हौ, सिटमै बस्छु सेकेन्ड लास्टमा। अलि धेर खाएछु कि क्या हो, कति दिन भएको थियो नखाएको, खानु पाए पछाडि आम्मामा खाएको छ खाएको छ बङ्का बङ। अनि ल चल्दै एकैचोटि घर पुगेर भेटौँ ल। मतलब घर भन्नाले यता हाम्रो जामनखाडी जुकेमा। ल है आइपुगे आफ्नै गाउँ फर्के आए मेरो अङ्कल। कस्तो हाँस उठेको कि मलाई त। अङ्कल चाहिँ म चाहिँ सेकेन्ड लास्टमा गएर बसेको थिएँ नि, अनि म चाहिँ आफ्नै धुनमा मोबाइल कोट्याएर बसिरहेँ घोप्टेर, अनि अङ्कल चाहिँ पछाडि आएर बस्नु भएको रहेछ क्या। अनि म चाहिँ इन्स्टाग्राममा मेरो ब्रडकास्ट च्यानलमा पनि एउटा भिडियो हाल्नु पऱ्यो भनेर यस्तो गरेर सेल्फी लिँदैछ। अनि मेरो अङ्कल जस्तो अनुहार भनेर यसो हेरेको त अङ्कल क्या अब यसरी फ्रन्टबाट भिडियो लिँदा पो देखेको म त हाँस्छ। हजुर thank you thank you बहिनी।
Big fan. Thank you दिदी।
हस् अङ्कल यहाँ पुरा हिलो छ। अब यहाँ अटो पो छ कि छैन अङ्कल? अब म घर छिटो पुग्नुपर्ने छ because सिक्किमबाट भेट्न आउनु भएको छ। ला मेरो जुत्ता होइन होइन एकछिनै बाटो हेर्दैछु त गाडी। अहिले सिक्किमबाट भेट्न आउनु भएको छ अरे होइन, अनि पर्खिराख्नु भएको छ अरे। यहाँ त अटै छैन त, अब कसरी? अङ्कलले छ भन्नुभएको होइन, छैन अटो नै छैन। अब अङ्कल छोरी भएर दुईजना पुरा हिँड्दै जानु पऱ्यो। सिटी सफारीहरू त हुन्थ्यो त हौ अरू बेला। आफ्नो आफ्नो साधन नहुँदा यस्तै हुन्छ है अङ्कल। हजुरहरूको त छ त, त्यो पनि बिग्रेछ त, के भएछ, स्टार्टै हुँदैन अरे आन्टीले भन्नुहुँदैछ। स्कुटी छ नि अङ्कलको र आन्टीको। अँ होला नि। अटो नै छैन हौ, लिफ्ट मागेर जाउँ कि क्या हौ? जाउँ न माया जाउँ। हामीले केही पनि अप्सन पाइनौँ। सो मैले बाबालाई कल गरेको छु, बाबा लिन त आउनुहुन्छ, तर त्यो बाइकमा त हामी तिनजना अट्दिनँ मलाई त अङ्कल।
म हिँडिहाल्छु।
ए अङ्कलले चाहिँ मलाई किन नबोलाउनु भएको अरे अघि बसमा देख्नु भएर अगाडि?
तिमी त मोबाइल हेर्छौ हेर्छौ कतिखेर चाहिँ देख्छौ भनेर।
कस्तो फन्नी हो बाबा, उस्तै हुन्छ अङ्कल उस्तै। अनि मैले फोन यसरी हेर्छु हेर्छु भनेर अङ्कललाई स्योर थाहा थियो अरे, अनि यसरी नै देख्छु भनेर अरे हौ। कम्ता हाँसु उठेन मलाई त त्यो बसमा त कम्ता त्यो हुन्छ नि, मेरो दिल खोलेर कत्रो हाँस्नु मन थियो कि त्यो तर्सिँदा हाँस्दाखेरि नै सबै मान्छेहरू यसरी फर्केर हेर्दै हुनुहुन्थ्यो, झन् कत्रो लाफ आउट लाउड हुन्छ नि त्यसरी हाँस उठेको थियो नि हौ। है जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। कहिले घाम टाइपो त के भइसक्यो होला, चिसो भइसक्यो होला साथीहरू। गाइज म त अङ्कलसँग यसरी हिँडेरै पुग्छु कि, त्यस्तो धेरै टाढा पनि होइन क्या, 5 मिनटहरू हो क्या यहाँदेखि हिँडेर पुग्नु। तर बिचरा कति पर्खिराख्नु भएको छ नि त, अब त्यस्तो टाढाबाट आउनुभएको, सिक्किमबाट आउनुभएको रे, अनि किन पर्खाउनु भनेर चाहिँ मैले बाबालाई बोलाएको क्या। म चाहिँ छिटो छिटो गएर भेट्दै गर्छु मेरो माया गर्ने मान्छेहरूलाई, मेरो युट्युब फ्यामिली मेम्बरहरूलाई। आज मैले दमकमा पनि कति धेरैजना भेटेँ नि, कस्तो खुसी लाग्यो। अघि चाहिँ बसमा आउँदा बहिनीहरू पनि खुसी लाग्छ नि मलाई, खुसी लाग्छ। मेरो नयाँ चस्मा लगाइदिउँ कि क्या हो छ सबै फ्रम न्यु बाबा आउनुभयो, बाबाको बाइकको साइलेन्सरले नै म चिनिदिन्छु। ल हामी तिनजना चल्दै गाइस, तिनजना आँट्यौँ बाइकमा। गर्नु न अङ्कल, बाबा पनि हो गर्नु न, बाबा गर्नु न हौ। पागल हो। अनि के अङ्कल र म चाहिँ पागल हो। आइपुगे, हेलो नमस्ते नमस्ते, फाइनली भेट भयो। अनि हेलो, कत्रो पर्खिनु भएछ नि, कत्रो पर्खिनु भएछ है।
खुसी लाग्यो। हेलो बेना।
हेलो यहाँ पनि हेलो हेलो, कति धेरै वेट गर्नुभयो है। सो सरी, हेर्नु न बसमा त्यस्तै हो, अनि फेरि के भन्छ ढिलो भयो, सफारी नै पाएन, अनि बाबालाई बोलाएको नि।
होइन होइन, ठिकै छ। हामी त्यतैबाट आएको थियौँ, नभए तिमीलाई पिक गर्थ्यो नि।
त्यही त पुरा हजुर त पुरा उयो जानुभएको थियो अरे होइन, के भन्छ के अरे उता दुधे पो जानुभयो अरे होइन।
दुधेमा खोजिबस्यो।
दुधे रिस्ताको घर खोजिरहेको त इन्डियाको दुधे हो नि त, तर बहिनीहरू चाहिँ यहाँ नेपालको दुधेमा खोजिबसेछन्।
थाहा नभएर
बिचरा त्यो त यता हो नि त।
सिक्किमदेखि सिजलिङ भेट्ने भन्दा आएको छु भिडियोमा।
म त्यही त, म पनि त्यही भन्दै हुन्छ नि, सिक्किमबाट आउनुभएको छ छिट्टो जानुपर्छ भन्दै अनि कुदेर आएको नि, कुदेर त के अब बसले जति ल्यायो त्यति नै। अनि यहाँ छिटो छिटो हिँड्दै आउँदा अनि बाबालाई बोलाएर अनि ठ्याक्कै आइपुग्यौँ।
बिचरा खुसी लाग्यो सिजलिङ बहिनी भेटेर।
कति पर्खिनु भयो, मलाई पनि खुसी लाग्यो दिदी यत्रो टाढाबाट।
सिजलिङको भ्लगमा आउने भयो।
हजुर आउने अहिले चाहिँ धरान जानुभएको अरे होइन, मैले सबै बाबाबाट थाहा पाइसकेँ।
म तिमीलाई लिनु आएको, धरान जानु लागि, देवकोमा जानु लागि हो।
मलाई लिनु ला होइन नि, ला होइन नि, अहिले त म जानु सक्दिनँ नि।
हो
हजुर आमै नि, कहिले फर्किनुहुन्छ धरानबाट चाहिँ?
त्यही त। अब यसो हामी 3 दिनको लागि आएको थियौँ नि त, अन्त नि अहिले भन्छु।
हजुर ए ए हुन्छ हुन्छ गाइस, एकछिन गफ गर्छौँ ल। उहाँहरू चाहिँ सिक्किमबाट आउनुभएको छ है, अब यत्रो टाढाबाट आउनुभएको, धरान जाँदै हुनुहुन्छ, सायद केही कामले नै होला होइन। अब म त जानु सक्दिनँ, अब हुन्छ नि भर्खर चाहिँ हेर्नु न दमकबाट आइपुगेको, एकछिन गफ गरेर बस्छु हस्। ल गाइस हामी चाहिँ यति धेरै गफ गऱ्यौँ होइन, खुसी लाग्यो दिदी मलाई पनि एकदमै होइन।
ल मेरो सिजलिङ बहिनी खुसी लाग्यो है।
अब नि मलाई मेरो ग्रेसी नानाको पो याद आयो हुन्छ नि। अनि के भन्छ कस्तो त्यो के भन्ने गफ गऱ्यौँ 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 होइन। अनि उहाँले पनि कतिजनालाई त्यो त्यस्तो हुँदो रहेछ अरे क्या, उहाँहरूलाई मलाई सधैँ भेटिराख्नु भएको जस्तो, बोलिराख्नु भएको जस्तो होइन।
भिडियोमा बेसी देखेर देखेर है सधैँ भेटेको जस्तो क्या हो।
अनि उहाँले चाहिँ धेरै सबैजनालाई भेट्नु खोज्नु भएको रहेछ, भेट्नु मन परिरहेको रहेछ होइन। अब लेट्स चाहिँ अब भोलि पर्सि के हुन्छ कस्तो हुन्छ उहाँहरू धरान।
हुन्छ, कोही आइ त बस्छ, हामी है भेटिहाल्छ नि।
हजुर हजुर त्यही त, अब भोलिको दिनमा के हुन्छ होइन, त्यही त।
यति चाहिँ खुसी लाग्यो सिजलिङ बहिनी चाहिँ क्यामेरामा त हामी रियलमा पनि त्यस्तै रहेछ, खुसी लाग्यो।
हस् म त त्यस्तै हो हौ।
यस्तै बस्नु सधैँ है।
हजुर यहाँ खुसी लाग्यो, दिदीले जिस्काउँदै पनि हुनुहुन्छ यताउता, तर त्यो चाहिँ म यसो मिलाएर हाल्छु नि होइन। अब जस मन पराउनु पायो सबैले, यताउता पायो हजुर।
पायो नि हो, तिमीहरू त उमेर छ है।
अनि या त्यही हो, खुसी लाग्यो। अब भोलिको दिनमा पछि गान्तोकहरू आइहाल्यो भने पनि कन्ट्याक्ट अब नम्बरहरू पनि सेयर गरौँ।
भेट्ने हो लाने, खासमा त लिनु आएको गान्तोक लगेर जान्छु, जनको कन्सर्ट हेर्ने, जनलाई पनि सुनाइदिने मेरो कुराहरू, पूर्ण जोन सबलाई।
हजुर हजुर पूर्ण दाजुहरूको त सो अब 5 तारिकमा उयसमा छ कि काठमाडौँमा छ कि सबै अब उतै हुनुहुन्छ अहिले चाहिँ उता हुनुहुन्छ नि।
ए त्यही त हो, अहिले 5 तारिकको रहेछ नि है। सिक्किममा आयो भने चाहिँ मेरोमै बस्ने है, त्यो हजुरतिर बस्ने होइन है।
हुन्छ पछि आउँछु नि, पाउँदाखेरि कन्ट्याक्ट गर्छु।
होइन अब एकखेप चिन्नु साह्रो कि चिनेपछि त होइन, त्यही त हो।
हजुर हुन्छ त्यही।
अन्त हामीलाई पनि सिकाइदिनु, अब लु तपाईँको भिडियोमै भन्छु होइन, त्यो कुनै फेक होइन है, त्यो कुनै उ गरेको होइन है।
हजुर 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 हुन्छ, भइहाल्छ नि। सो या अब त्यही हो, अब उहाँहरू चाहिँ निस्किनुहुन्छ, आउनुभयो, यति धेरै पर्खिनु भयो, यति टाढाबाट आइदिनु भयो, त्यही हो।
अब हामी धरान।
Thank you so much दिदी, thank you.
हुन्छ, तपाईँलाई पनि धन्यवाद, भेटिदिनु भयो, सानो समय दिनुभयो हामीलाई।
हस् हजुर, अझै भेटिहाल्छु नि हौ, दिइहाल्छु नि हौ, घरमा हुँदाखेरि त बाहिर पो त कता कता कुदिहिँड्छु र। हुन्छ, अब कहिलेकाहीँ भेट्दै गरौँ न है।
खुसी लाग्यो, त सबै परिवार भेटियो है, जस्तोको तस्तो नेचुरल रहेछ तपाईँ, खुसी लाग्यो।
हजुर, अनि जे हो त्यही त हुनुपर्छ नि।
बिहामा चाहिँ अलिक एक दिन अगाडि बोलाउनु धरान त है।
हुन्छ हुन्छ, ल हुन्छ, हस्, हुन्छ, बाई।
बाई।
ल गाइस, दिदी र दाइ पनि जानुभयो, यत्रो टाढाबाट आउनुभएको थियो।
यो घरमा मात्रै
अब गफसफ पनि भयो, रमाइलो भयो। अनि अब यहाँ खानुपर्ने हुन्छ। एमएमएम प्रिटी हौ, प्रिटी। कलर पनि मिलेछ सानी। एमआई प्रिटी प्रिटी,
यहाँनिर त कट्टु नलगाएको जस्तो देखिन्छ हौ।
तर लगाएको छ हौ।
यहाँ छ जम्बो मोमो कत्रो ठुलो हौ, चामडी चामडी दामी छ।
अनि हाम्रो घरमा त आज चाम्रे रहेछ, छमडी छमडी। ओए यो गीत छ त अहिले टिकटकमा, थाहा छ? कस्तो पो हो थाहा छ?
खै के के भन्छ, चामडी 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 चामडी
चाम्री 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 चाम्री।
साम्बार साम्बार खै के के डोसा डोसा इडली साम्बार।
डोसा इडली सांबार चटनी चटनी चटनी
अँ छ। चटनी।
चाम्रे भात त आएछ यो घरमा।
अँ म त अघि खाएर आएर होला, आज त्यस्तो धेरै खानु मन लागेको छैन है साथीहरू।
डोसा इडली सांबार चटनी चटनी चटनी।
मामु चाम्रे भात आयो भनेपछि त नि यसले।
नाना यो कस्तो गुलियो गुलियो र कस्तो मुखै कस्तो हुने भएर यत्रो ठुलो मोमो।
तिमीहरूले मेरो एउटा एउटा चस्मा ट्राई गर्ने गर।
ओके नाना। नाना तर मलाई चाहिँ नि म त पातलो भएर यत्रो देखिन्छ नि।
होइन, सानोवाला पनि छ नि। यो मिरियाले लु,
Small one. Thank you.
मिरियाले सानीले फेरि ट्राई मात्र गर्ने ल।
Try. Okay नाना।
तर सानीले त उयो अनुहारमा हुन्छ, ठुलो खालको अनुहार छ, लाउँदा नि हुन्छ अर्कोवाला। अस्तिकोले त कस्तो राम्रो देखेको थिएँ, त्यो लगाइदिनु त लु, डन डन डनवाला कस्तो देख्दो रहेछ। लु लगाउनु त दुवैजना। ए ऊ देख्नु हो, ए डन डन डन। ल तिमीहरूसँग भिडियो एन्ड गर्छु। अलराइट गाइस, आजको भिडियो पनि हजुरहरूले हेरिहाल्नुभयो। म कहाँ गएँ? मेरो सोल्टिनीलाई भेट्नु। सोल्टिनीलाई भेटे पछाडि मैले चस्मा किन्न गएँ। मैले लोकेसन देखाएँ, प्लिज जानुहोस् ल, जानुहोस्। मेरो भिडियो हेरेर भए पनि त्यहाँ जानुभयो भने अब मलाई पनि खुसी लाग्छ नि त, ओ जानुभएछ है भन्ने जस्तो लाग्छ। अब इभन दो मलाई त थाहा हुँदैन, बट स्टिल पछितिर भिजिट गर्दाखेरि म सोध्छु नि त त्यहाँ कतिको आउनुभयो त भन्ने तरिका पनि हुन्छ होइन। जानु होला, चस्माहरू लिनु होला, किन्नु होला। अनि अर्को भनेको चाहिँ दिदीहरू आउनुभएको थियो, भेटेर खुसी लाग्यो। You guys stay tuned for tomorrow's vlog. रमाइलो हुनेवाला छ, धमाका हुनेवाला छ, मजा हुनेवाला छ। अनि अरू के के हुनेवाला छ? अर्को के हुनेवाला छ?
अरू त्यो हेर्ने
सानीले त कुन गीतमा पो नाच्नु भएको?
मेरा
लु नाच्दिउँ न त, कस्तो पो? मेरा सैया जी सरे गाउँ का चल्ला हिरो, मेरा सैया जी सरे गाउँ का चल्ला हिरो, फैशन का सामने सब जीरो, उनीहरू फैशन के सामने सब जीरो। यतिको त नाच्नु पर्यो, फेरि पारा गरिदेऊ, पारा पारा पारा। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद।
And as always, मस्त मोला, जय होला